जीवनको रोटी, जीवनको रोटी।
प्रिय श्रोताहरू, आज हामी त्यस्तो संसारमा रहेका छौं जुन अन्धकार, पाप, दुष्ट अनि भ्रष्टताले भरिएको छ। संसारमा शान्ति, आनन्द छैन। यस्तो परिस्थितिमा हामीलाई जीवनको सच्चा शान्ति, सच्चा मार्ग देखाउन, नैतिकवान जीवन जिउन, आत्मा शान्तिको जीवन, आदर्श जीवन जिउन मार्गदर्शन गर्नको लागि परमेश्वर र परमेश्वरको वचन धर्मशास्त्रको ठूलो हात हुन्छ। यही विचारलाई मनमा लिएर आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट सन्देश सुन्नेछौँ। सन्देश सुन्नभन्दा पहिले आउनुहोस्, हामी एउटा मिठो भजन गीत सुनौ।
दुई बाटो बनिएको छ, हो दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ, बालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ, ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। मृत्युको डरले आजीवनभरि दासत्वमा फसेकाहरूलाई डाँडा काँडा देउराली भन्ज्याङ बर्पीपलमा अल्झेकाहरूलाई आकाश छिचोलेर जाने येशूले, आकाश छिचोलेर जाने येशूले छुटकारा तिमीलाई दिनेछ। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। बिरहमा जल्ने मानवलाई हर पल सताउने गर्दछ, धरती लोकमा बिन्ती सुन्ने एक उद्धारकर्ता छ। वैकुण्ठ धाममा उनको राज्य छ, वैकुण्ठ धाममा उनको राज्य छ, येशूमा मात्र प्रवेश छ। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। दुई बाटो बनिएको छ, हो दुई बाटो बनिएको छ।
नमस्ते अनि जय मसीह प्रिय श्रोता, तपाईहरूलाई यस कार्यक्रम मार्गदर्शनमा हार्दिक स्वागत छ। यस कार्यक्रम मार्फत तपाईहरूलाई भेट्न पाउँदा साँच्चै नै मलाई खुसी लाग्छ। डर चाहिँ धेरै कुराको मुख्य जड हो, जसले हामीलाई अशान्तितिर धकालिदिन्छ। तर परमेश्वरको शक्ति त्यस डर निकाल्नको निम्ति काफी छ। परमेश्वरले तपाईहरूको जीवनमा एकचोटि काम गर्न दिनुहोस्। श्रोता, आज तपाईहरूलाई डरको विषयमा केही कुराहरू बताउनेछु र आशा राख्छु कि अबको 15 मिनट हामी सँगै रहनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, नडरा, किनभने तिमीहरूको निम्ति मैले आफ्नो अमूल्य रगत बगाइसकेको छु। यसरी नै हाम्रा धर्मशास्त्र बाइबलमा मिका भन्ने पुस्तक 7 अध्यायको 5 र 6 पदमा लेखिएको छ, एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफूसँगै अङ्गालोमा सुत्ने स्वास्नीसँग पनि होसियार गरेर बोल, किनकि छोराले आफ्नो बाबुको अपमान गर्दछ, छोरी आफ्नो आमाको विरुद्धमा उठ्दछ, आफ्नी सासूको विरुद्धमा बुहारी। मानिसको दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। अनि भजन सङ्ग्रह 56 अध्यायको 4 पदमा र 11 पदमा लेखिएको छ, परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन। मानिस मलाई के गर्न सक्छ र? यसरी नै उत्पत्तिको 15 अध्याय 1 पदमा लेखिएको छ, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। हामीले फेरि एकचोटि दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा लेखिएको कुरा हेरौँ। भनिएको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति म माथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। मेरो प्रिय श्रोता, उहाँ आज पनि त्यही परमेश्वर हुनुहुन्छ जसले अब्राहमलाई सान्त्वना दिएका थिए, उत्साह दिएका थिए। र परमेश्वरको दास पत्रुसको पत्रमा के लेखेको छ भने, नडरा, किनभने म तेरो साथमा छु र म तँलाई सहायता गर्नेछु। त कमजोर भएको बेला म नै हुँ तेरो शक्ति। उहाँको हरेक कामको उन्नतिको कारण परमेश्वर हुनुहुन्छ। साँच्चै नै यदि हामीले पनि परमेश्वरलाई हाम्रो हृदयमा राख्न सफल भयौँ भने अवश्य नै हाम्रो जीवन पनि सफल र शान्ति हुनेछ। तपाईहरूलाई एक दिदीको बारेमा बताउन मन लाग्यो, जसले हाम्रो हृदयलाई निश्चय नै उत्साह दिन सक्छ जस्तो मलाई लाग्छ। एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई परमेश्वरको बारेमा केही पनि थाहा थिएन। तैपनि थाहा नहुँदा नहुँदै परमेश्वरको वचनको क्यासेट किने अनि त्यस क्यासेटको नाम थियो परमप्रभु हाम्रो घरमा आउनुहुन्छ। जब उहाँले त्यसद्वारा परमेश्वरको वचन सुनिन् र त्यस वचनमा कति राम्रो प्रकार परमेश्वर तपाईँको घरमा आउनुहुन्छ भनेर बताइएको थियो। जब उहाँले यो वचन सुने तब उहाँले मनमा परमेश्वर साँच्चै नै आउनुहुन्छ भनेर सोचेर त्यस बेला नै ढोकामा ढकढकाएकी थिए। आवाज आयो। दिदीले ढोका ढकढकाएकोले ढोका खोल्न जानुभयो र ढोका खोल्दा साँच्चै नै परमेश्वर भित्र आएको दर्शन देखे र त्यस दिनदेखि त्यस घरका सबैजना परमेश्वरलाई विश्वास गरेर उहाँमा बलियो भएर आज त्यस परिवार परमेश्वरमा अघि बढेका छन्। मेरो प्रिय श्रोता, के तपाईँ पनि परमेश्वरलाई आफ्नो घरमा, आफ्नो हृदयमा निम्त्याउन तयार हुनुहुन्छ? उहाँ सधैँ तपाईँको घरमा आउन तयार हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, परमेश्वरले तपाईँ र हामी सबैलाई धेरै प्रेम गर्नुहुन्छ। यसरी नै यूहन्ना 14 अध्यायको 23 पदमा लेखिएको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। हामी फेरि एकचोटि बाइबलबाट मत्ती 11 को 28 पदमा लेखिएको कुरा पढौँ। यहाँ लेखिएको छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस् त, उहाँले हामीलाई विश्राम दिनको निम्ति बोलाइरहनु भएको छ। के हामी आनन्द शान्ति लिन तयार छौँ? त यदि आजसम्म पनि हामी तयार छैनौँ भने ढिलो नगरौँ, तयार हौँ। किनभने जति ढिलाइ गर्छौँ त्यति नै हामीले उहाँको प्रेम, उहाँको शान्ति, आनन्द गुमाउनेछौँ, उहाँको आशिष गुमाउनेछौँ। कति दिनसम्म हामी बोझ लिएर बस्ने? उहाँलाई बोझहरू सुम्पिदिउँ र स्वतन्त्र हौँ। यसरी नै हाम्रा धर्मशास्त्र बाइबलमा यर्मिया 21:13 पदमा यर्मिया अगमवक्ताले भनेको कुरा पाउँछौँ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। भजन सङ्ग्रह 34:4-5 मा लेखिएको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। श्रोता, मलाई थाहा छैन आज तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ। सायद तपाईँ शारीरिक बोझले, बिमारको बोझले, आत्मिक बोझले, मानसिक बोझले, पारिवारिक बोझले, हरेक बोझले दबेको हुनसक्छ। परमेश्वर तपाईँलाई असीम शान्ति, आनन्द र विश्राम दिन चाहनुहुन्छ। उहाँमा भरोसा गर्नुहोस्, उहाँमा आफ्ना सारा फिक्रीहरू सुम्पिदिनुहोस्। उहाँले तपाईँको वास्ता गर्नुहुनेछ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। प्रभु, मलाई थाहा छैन आज मेरो श्रोताहरू कतिजना दुःखमा छन्, अभावमा छन्, कष्टमा छन्, बिमारमा छन्, व्याकुल अवस्थामा छन्, पीडित अवस्थामा छन्। तपाईँलाई थाहा छ प्रभु। म प्रार्थना गर्छु आफ्नो कृपा उनीहरूमाथि लगाउनुहोस् प्रभु। यसै बखत प्रभु उनीहरूलाई आफ्नो स्पर्श दिएर त्यो तमाम समस्याबाट मुक्त गर्नुहोस्, ताकि उनीहरूले थाहा पाउन सकुन् तपाईँ साँच्चै नै वास्ता गर्ने, प्रेम गर्ने प्रभु हुनुहुन्छ, जसमा शरण छ, जसमा आशा छ, जसमा उद्धार छ, मुक्ति छ।
जीवनको रोटी, जीवनको रोटी।